नमस्कार, यो खबरमा स्वागत छ। म ज्योति भट्टराई। आज बाला चतुर्दशी। यो खबर सुरु गरौँ यही प्रसङ्गबाट। आज बाला चतुर्दशी, भक्तजनहरूले नदीमा स्नान गरी सदबिउ छरेका छन्। काठमाडौँको पशुपतिनाथ लगायत देशैभरका शिवालयमा आज सदबिउ छरिएको हो। पशुपतिनाथमा दर्शन एवं सदबीज छर्न भारतबाट समेत श्रद्धालु भक्तजन पशुपतिनाथ मन्दिरमा आएका थिए। बुबाआमा तथा आफन्तहरूको मृत्यु भइसकेपछि आत्माको उद्धारका निम्ति धार्मिक स्थलहरूमा सदबीज छर्ने चलन रहेको छ। सदबीज भन्नाले 100वटा जात प्रजातका बिउहरू भन्ने बुझिन्छ। 100 जातका बिउ भनिए पनि खास गरी धान, जौ, गहुँ, चना, तिल, कागुनो र मकैको बिउ मिसाएर शिवालय वरिपरि घुमेर छर्ने गरिन्छ। पितृहरूले जस्तोसुकै कर्म गरेर गएका भए पनि कहिल्यै पनि भोकै बस्नु नपरोस्, अन्नको कमी नहोस् भनी सदबिउ छर्ने गरिएको धार्मिक मान्यता रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी पोल्यान्डको 5 दिने औपचारिक भ्रमण पुरा गरी स्वदेश फर्कनु भएको छ। पोल्यान्डमा आयोजित संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी सम्मेलनमा भाग लिएर राष्ट्रपति भण्डारी बिहिबार स्वदेश फर्कनु भएको हो। सम्मेलनमा राष्ट्रपति भण्डारीले जलवायु परिवर्तनबाट हुने असर कम गर्ने विषयमा संयुक्त राष्ट्र सङ्घसँग सहकार्य गर्न सकिने विषयमा छलफल भएको भ्रमणमा सहभागी वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले जानकारी दिनुभयो।
संयुक्त राष्ट्रसङ्घ र नेपालले जलवायु परिवर्तन लगायतका अन्य विषयहरूमा कसरी सहकार्य गरेर जान सकिन्छ भन्ने बारेमा गम्भीरतापूर्वक एउटा छलफल भएको थियो।
पोल्यान्डको कातोविजोमा मङ्सिर 16 गतेदेखि सुरु भएको सो सम्मेलन आगामी मङ्सिर 28 गतेसम्म सम्पन्न हुनेछ। सम्मेलनमा 196 मुलुकका प्रतिनिधिहरू सहभागी भएका थिए। अबका बालबालिकाले विद्यालय तहमै चिनिया भाषा पढ्न पाउने भएका छन्। सरकारले विद्यालय तहको शिक्षामा चिनिया भाषा पनि पढाउने निर्णय गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विद्यालय तहको शिक्षामा चिनिया भाषा पनि पठन पाठन गराउने निर्णय गरिएको जानकारी दिनुभयो।
उच्च शिक्षामा त्यस्तो सक्षम जनशक्ति निर्माण गर्नुपर्नेछ। त्यसैले अलि परम्परागत ढङ्गले मात्र नभएर नयाँ आवश्यकताको आधारमा र 25 वर्षपछिको नेपाललाई कस्तो जनशक्ति चाहिन्छ भन्ने कोणबाट पनि हामीले तयारी गर्नुपर्ने आवश्यकता छ। अब हामीले हाम्रो विद्यालय शिक्षामै चिनिया भाषा पढाउने पनि निर्णय गरेका छौँ।
मन्त्री पोखरेलले राष्ट्रको आवश्यकतालाई धान्ने गरी शैक्षिक जनशक्ति निर्माण गर्ने काममा सरकार क्रियाशील रहेको दावी गर्नुभयो। तपाईँ जनप्रतिनिधि हुनुहुन्छ र आफू खुसी रकम खर्च गर्दै हुनुहुन्छ भने अब त्यसो गर्न नपाइने भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले परिषदबाट पारित गराएर मात्रै खर्च गर्न सचेत गराउनु भएको हो। 28वटा स्थानीय तहले परिषदबाट पारित नगराई बजेट कार्यान्वयन गरिरहेको बेला अर्थमन्त्री खतिवड़ाले परिषद बैठकबाट पारित गरेर मात्रै बजेट कार्यान्वयन गर्न सचेत गराउनु भएको हो।
कतिपय ठाउँमा हामीले प्रक्रिया कानुन नपुर्याई गरिएका कुराहरू, यस्ता कुराहरू कानुन त सच्याउँदै जानुपर्ने विषयहरू पनि छन्। कतिपय स्थानीय तहले बजेट औपचारिक रूपमा स्थानीय तह परिषदबाट पास नगराइकन अहिलेसम्म कार्यान्वयन गरिराखेको अवस्था पनि छ।
70औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसर पारेर नेपालमा राष्ट्रिय मानवाधिकार महाभेला हुने भएको छ। नेपालमा मानवाधिकारको क्षेत्रमा कार्यरत सङ्घ संस्थाले 2066 सालदेखि मानवाधिकार महाभेला गर्दै आएको छ। महाभेलाको मुख्य नारा दिगो विकास र मानवाधिकार नेपालीको मूल सरोकार भन्ने तय गरिएको कार्यक्रम संयोजक नरेन्द्र खतिवड़ाले जानकारी दिनुभयो। अब विदेशको खबर। 4 वर्षदेखि जारी गृहयुद्ध अन्त्य गर्ने उपायको खोजी गर्न यमन सरकार र विद्रोहीबीच शान्तिवार्ता बिहिबार स्विडेनमा सुरु भएको छ। संयुक्त राष्ट्रसङ्घको अगुवाईमा भइरहेको शान्तिवार्ता सन् 2016 यता पहिलो पटक हुन सुरु भएको हो। त्यसबखत 100 दिनभन्दा बढी चलेको वार्ताले युद्ध अन्त्य गर्न असफल भएको थियो। युद्धका क्रममा 10,000 भन्दा बढीको ज्यान गइसकेको छ भने 1 करोड 40 लाख भन्दा बढी मानिस भोकमरीको चपेटामा परेका छन्। यमनमा साउदी अरेबिया समर्थित सरकार र इरान समर्थित हुथी विद्रोहीहरूबीच सत्ताका लागि सशस्त्र सङ्घर्ष भइरहेको छ। यसअघि राष्ट्रसङ्घले सेप्टेम्बरमा वार्ता गर्ने गरी पहल गरे पनि अन्तिम समयमा सुरक्षाको कारण दर्शाउँदै हुथी विद्रोहीहरू वार्ताबाट अलग भएका थिए। अब खेल खबर।
शनिबारबाट सुरु हुने एभरेस्ट प्रिमियर लिगको उपाधि विजेता टिमले पाउने ट्रफी सार्वजनिक गरिएको छ। काठमाडौँको द्वारिका होटलमा आयोजना गरिएको एक कार्यक्रममा इपिएलमा सहभागी 6 टिमका कप्तान तथा मार्की खेलाडीको साथै पत्रकारहरूको उपस्थितिबीच ट्रफी सार्वजनिक गरिएको हो। भैरवाका कप्तान शक्ति गौचन, विराटनगरका पारस खड्का, चितवनका पृथु बास्कोटा, काठमाडौँका सोमपाल कामी, ललितपुरका ज्ञानेन्द्र मल्ल र पोखराबाट स्कटल्यान्डका खेलाडी केली कोइटजोर समेतको उपस्थितिमा ट्रफी सार्वजनिक गरिएको। ट्रफी सिल्भरले बनेको छ। प्रतियोगिताको उपाधि विजेताले पाउने यो ट्रफीसँगै कति रकम पाउँछन् त्यो भने अझै आयोजकले खुलाएको छैन। अघिल्लो संस्करणमा विजेताले 21 लाख रुपैयाँ पाएका थिए, तर यसपटक यो पुरस्कार राशि बढ्न सक्ने बताइएको छ। डिपिएलको विजेताले 25 लाख र पिपिएलको विजेताले 27 लाख रुपैयाँ पाएका थिए। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।